पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा 5 सदस्यीय निर्वाचन क्षेत्र निर्धारण आयोग गठन। आयोगलाई 21 दिनको समय सीमा। असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक। भदौ 21 गते उम्मेद्वारको मनोनयन दर्ता हुने। अन्तर्घातका कारण चुनावमा पार्टीले सोचे जस्तो नतिजा ल्याउन नसकेको प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। र राजधानी काठमाडौँका सड़कमा रहेका खाल्डा पुर्ने कार्य सुरु, 15 दिनभित्र सड़कको मर्मत गर्ने लक्ष्य। नमस्कार। आधिकारिकता र विश्वसनीयताको वाहक नेपाल टेलिभिजनको यो समाचारमा देश तथा विदेशका खबरहरू लिएर उपस्थित भएको छु। म हुँ बद्रिकाजी गुरुङ। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान कार्यान्वयनका लागि तिनै तहको निर्वाचन अत्यावश्यक रहेको बताउनु भएको छ। स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाको 35औं स्मृति दिवसका अवसरमा प्रजातान्त्रिक विचार समाजले आज काठमाडौँमा आयोजना गरेको छलफल कार्यक्रममा नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री देउवाले प्रादेशिक र केन्द्रीय तहको निर्वाचनको मिति पनि छिट्टै घोषणा हुने क्रममा रहेको बताउनुभयो। पहिलो र दोस्रो चरणमा सम्पन्न स्थानीय तहको निर्वाचनमा कांग्रेसले केही क्षति बेहोर्नु परेको उल्लेख गर्दै सभापति देउवाले त्यसको क्षतिपूर्ति आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचनबाट परिपूर्ति गरिने बताउनुभयो।
अरूलाई प्रजातान्त्रिक गराउँदैछ, रूपान्तरण गर्दैछन्। तापनि अझै पूर्ण रूपान्तरण नभइसकेका पार्टीहरूलाई पुनः रूपान्तरण गराउन लागि काङ्ग्रेसको विजय हुन आवश्यक छ।
पार्टीभित्रका मतभेदहरूलाई पार्टीभित्रै उठाउन सकिन्छ भन्नुहुँदै सभापति देउवाले त्यसलाई लिएर आफ्नै पार्टीका साथीहरूलाई हराउने कार्यलाई कुनै पनि हिसाबमा मान्न नसकिने बताउनुभयो। स्थायी रूपमा प्रजातान्त्रिक पद्धतिको विकास गर्न सके विश्वेश्वर प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई, गणेशमान सिंह, गिरिजा प्रसाद कोइराला र सुवर्ण शमशेरप्रति सच्चा श्रद्धाञ्जली हुने उहाँको भनाइ थियो। सो अवसरमा प्रजातान्त्रिक विचार समाजद्वारा प्रकाशित गिरिजा बाबु विशेष 2074 नामक पुस्तकको लोकार्पण पनि प्रधानमन्त्रीले गर्नुभयो। प्रजातान्त्रिक विचार समाजद्वारा हरेक वर्ष प्रदान गरिने लोकतान्त्रिक योद्धा सम्मान पुरस्कारबाट यस वर्ष चक्र बास्तोलालाई सम्मानित गरिएको छ। सो अवसरमा प्रधानमन्त्री शेरबहादुर देउवाले चक्र बास्तोलाको सो सम्मान उहाँको धर्मपत्नीलाई प्रदान गर्नुभयो। त्यस बखत नेपाली कांग्रेसका नेताहरू सुजाता कोइराला र अर्जुन नरसिंह केसीले स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाका विचारलाई पार्टीले व्यवहारमा उतार्न प्रयास गर्नुपर्ने बताउनुभयो। सरकारले 5 सदस्यीय निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले सर्वोच्च अदालतका भूतपूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा माधव अधिकारी, डाक्टर विश्व कल्याण पराजुली, गणेश राज कार्की र सदस्य सचिवमा योगेन्द्र शर्मा पौडेल रहनु भएको छ। आयोगलाई निर्वाचन क्षेत्र निर्धारण गरी प्रतिवेदन बुझाउन 21 दिनको समय सीमा दिइएको छ। यस्तै मन्त्री परिषद बैठकले मुख्य सचिव सोमलाल सुवेदीको राजीनामा स्वीकृत गर्दै उहाँको पदलाई अतिरिक्त समूहबाट खारेज गरेको अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो।
आजको मन्त्री परिषदबाट निर्वाचन क्षेत्र निर्धारण आयोग सर्वोच्च अदालतका पूर्व न्यायाधीश श्री कमल नारायण दासको अध्यक्षतामा बनेको छ। उक्त आयोगमा 5 जना सदस्यहरू रहनुभएको छ। सदस्यहरूमा माधव अधिकारी, डाक्टर विश्व कल्याण पराजुली, गणेश राज कार्की र सदस्य सचिवमा योगेन्द्र शर्मा पौडेल रहनुभएको छ। पूर्व मुख्य सचिव सोमलाल सुवेदीले दिनुभएको राजीनामा स्वीकृत भएको छ। उहाँको पदलाई अतिरिक्त दरबन्दीमा राखिएकोमा सो पनि खारिज गरिएको छ।
निर्वाचन आयोगले तेस्रो चरणको स्थानीय तह निर्वाचनको कार्यक्रम सार्वजनिक गरेको छ। आयोगको बैठकले असोज 2 गतेका लागि तय भएको प्रदेश नम्बर 2 का 8 जिल्लाका लागि निर्वाचन कार्यक्रम तय गरेको हो।
कार्यतालिका अनुसार भदौ 21 गते उम्मेद्वारको मनोनयन पत्र दर्ता र 24 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने सम्मको कार्यक्रम रहेको छ। मतदान कार्य असोज 2 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म सञ्चालन गर्ने गरी आयोगले निर्वाचन कार्यक्रम स्वीकृत गरेको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार कार्यहरू सम्पादन गर्नका लागि मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृतको नियुक्ति लगायतका आवश्यक तयारी भइरहेको समेत आयोगले जनाएको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो व्यावसायिक सन्देश यहाँलाई जोड्दैछौ। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। अब बाँकी समाचार। स्थानीय तहको अधिकार तथा कार्यक्षेत्रका बारेमा स्थानीय पदाधिकारीहरू नै स्पष्ट हुन नसक्दा स्थानीय तहको कामकाजमा समस्या उत्पन्न भएको छ। यसैबीच दाङको घोराई र तुलसीपुर उपमहानगरपालिकाको नगर विकास समितिमा शहरी विकास मन्त्रालयले अध्यक्षहरू नियुक्त गरेपछि अन्यल अझ बढेको छ। प्रस्तुत छ यस सम्बन्धी एक रिपोर्ट।
स्थानीय तहमा समायोजन भइसकेको कार्यालयमा फेरि प्रमुख नियुक्त गर्दा दाङका स्थानीय तहका जनप्रतिनिधिहरू अन्यलमा परेका छन्। घोराई र तुलसीपुर उपमहानगरपालिकाले नगर विकास समिति स्थानीय तहमा हस्तान्तरण हुने राजपत्रमा प्रकाशित सूचना अनुसार ती निकायमा कार्यरत जनशक्तिलाई आफू मातहतमा ल्याएर काम शुरू गरिसकेपछि दुवै नगर विकास समितिमा शहरी विकास मन्त्रालयले अध्यक्ष नियुक्त गरेपछि जनप्रतिनिधि अन्यलमा परेका हुन्। घोराई उपमहानगरपालिकाले त साबिकको नगर विकास समितिको भवनमा 15 नम्बर वडाको वडा कार्यालय समेत स्थापना गरिसकेको छ। नगर विकास समितिले आफूसँग भएका केही कागजपत्र र सामग्री शहरी विकास तथा भवन निर्माण कार्यालयलाई बुझाउने तयारी गरिरहेको अवस्थामा फेरि अध्यक्ष नियुक्त भएकाले व्यवस्थापन र कार्य सञ्चालनमा दुविधा उत्पन्न भएको 15 नम्बर वडाका अध्यक्ष रमेश पाण्डे बताउनुहुन्छ। केन्द्रले हचुवाको भरमा निर्णय गर्दा आफू अन्यलमा परेको घोराई उपमहानगरपालिकाका मेयर नरुलाल चौधरीको भनाइ छ।
अहिले केन्द्र सरकारले जे खालको निर्णय गरिदिया छ त्यो निर्णय चाहिँ हामीलाई वास्तवमा अहिले अन्यलमा पारेको छ। किनभनेदेखि नगरको स्वामित्वमा रहने र उसले कामकाज नगर विकासलाई अब आफ्नो मातहत ल्याएर काम गराउने भन्ने खालको जुन अवस्था छ त्यो अवस्थालाई फेरि पनि अन्यलमा पार्ने काम अहिलेको सरकारले अहिले चाहिँ नगर विकास समितिको अध्यक्ष नियुक्त गरेर आज जुन मिडियामा आयो, यसले हामी आफैले पनि सरकारसँग प्रश्न गर्ने अवस्थामा पुगेका छौँ।
निर्वाचित भएर कार्यभार सम्हाले लगत्तै काम गर्न थालेका जनप्रतिनिधिहरू के गर्ने के नगर्ने भन्ने आफै अन्यलमा परेको बेला नगर विकास समितिको अध्यक्ष नियुक्तिले झनै अन्यलता बढाएको छ। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, दाङ।
राजधानीका सड़कमा रहेको खाल्डाखुल्डी 15 दिनभित्र पुरिसक्ने सरकारवाला निकायहरूले जनाएका छन्। प्रधानमन्त्रीको निर्देशनपछि काम अघि बढाइएको भन्दै ती निकायहरूले 25% काम भइसकेको पनि दावी गरेका छन्। प्रस्तुत छ एक रिपोर्ट।
काठमाडौँ उपत्यकाको सडकको अवस्था 15 दिनभित्र मर्मत गरिसक्न प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बन्धित मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभएसँगै सडक मर्मतले गति लिएको छ। प्रधानमन्त्रीले भौतिक पूर्वाधार मन्त्रालय, शहरी विकास मन्त्रालय र खानेपानी तथा सरसफाई मन्त्रालयका सचिवलाई 15 दिनभित्र काठमाडौँको सडकमा रहेको खाल्टाखुल्टी पूर्ण गत आइतबार निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीको निर्देशनपछि सरकारवाला तीनवटा मन्त्रालयका सचिवले संयुक्त कार्ययोजना बनाएर बाटो मर्मत कार्य अगाडि बढाएका छन्। खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव भीमप्रसाद उपाध्यायले एक हप्ताभित्र काठमाडौँको सडक मर्मत हुने गरी काम अघि बढाइएको बताउनुभयो।
प्रधानमन्त्रीले भनेपछि त झन् तीव्र गतिमा भइरहेको छ र यो मौकामा मलाई लाग्छ 6-7 दिनमा सबै सकिन्छ। हिजो र अस्ति नै धेरै प्रगति भइसकेको छ।
मर्मत भइरहेको धेरैजसो ठाउँमा रातको समयमा मर्मत गर्ने गरिएको खानेपानी तथा सरसफाई मन्त्रालयले जानकारी दिएको छ। पछिल्लो समयमा गौसल्ला, चाबहिल, चुच्चेपाटी, त्रिपुरेश्वर, जमल, महाराजगंज लगायतका करिब एक दर्जन ठाउँमा सडक मर्मत कार्य भइरहेको छ। सरकारवाला सरकारी निकायहरूले समन्वयमा काम गरिएको बताए तापनि कतिपय ठाउँमा एक अर्को निकायको क्रियाकलापबारे जानकारी नै नभएको कार्यक्षेत्रमा खटिएका सुपरिवेक्षकहरूले बताएका छन्।
पानी लिक मर्मत भएको छैन, सबभन्दा ठुलो समस्या त्यही नै हो। मलाई नै साह्रै चित्त दुखाएको कुरो छ। प्याडीलाई भन्दाखेरि महाकाललाई देखाउँछ, खानेपानी संस्थालाई देखाउँछ, खानेपानीलाई भन्दाखेरि हाम्रो काम होइन भन्छ। काम कसको थाहा छैन सर। ढल्लाई भन्यो, ढल्लाई चाहिँ हाम्रो काम छैन भन्छ, भन्ने कसलाई अब।
गत हप्ता परेको भारी वर्षाको कारण तारकेश्वर नगरपालिकाको नेपाल टारमा सडकको पानीले बगाउँदै ढलभित्र पुर्याएपछि एक बालिकाको ज्यान गएको थियो। यति बेला विभिन्न ठाउँका सडकका खाल्टाखुल्टी पुर्ने कामले तीव्रता पाएको छ भने यस साथै 15 दिनभित्र काठमाडौँका सडकमा खाल्टाखुल्टी सबै पुर्ने सम्भावना निकै बढेको छ।
क्यामेरामा राजेश थापा मगरका साथ केशवराज विष्ट, नेपाल टेलिभिजन।
सुनसरीको इटहरी स्थित नेपाल टेलिभिजनको निर्माणाधीन क्षेत्रीय प्रसारण कार्यालय भवनको नेपाल टेलिभिजनका महाप्रबन्धक सहितको एक टोलीले निरीक्षण गरेको छ। इटहरीको बजराहामा निर्माण भइरहेको कार्यालय 1 नम्बर प्रदेश स्तरीय हुने गरी काम भइरहेको छ। पहिलो चरणको काम सकिने क्रममा रहेको भवनको स्थलगत निरीक्षणपछि महाप्रबन्धक गोविन्द रोक्काले यथाशीघ्र प्रान्तीय टेलिभिजन शुरू गरिने जानकारी दिनुभयो। उच्च स्तरीय टोलीले क्षेत्रीय प्रसारणका सम्बन्धमा हिजै इटहरी उपमहानगरपालिकाका प्रमुख द्वारिकालाल चौधरीसँग पनि छलफल गरेको छ। छलफलमा प्रमुख चौधरीले टेलिभिजनको भवनसम्म पुग्ने बाटोको करिब 200 मिटर दूरीमा तत्काल कालोपत्रे गरिने जानकारी दिनुभयो। समाचारमा फेरि पालो भएको छ छोटो व्यावसायिक सन्देशको। विज्ञापनपछि समाचारमा पुनः स्वागत गर्दछु। अब बाँकी प्रसंग। मध्य वर्षा भइसक्दा पनि चितवनका अधिकांश धान खेतमा रोपाई हुन सकेको छैन। प्रशस्त वर्षा नभएकाले धेरै किसानहरूले धान रोप्न नपाएको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। पूर्वी चितवनका धेरैसो खेतमा सिंचाई सुविधा भएकोले रोपाई भए पनि पश्चिम भागमा सुक्खा लागेको छ। चितवनका 30% खेतीयोग्य भूमिमा अझै पनि सिंचाई सुविधा पुग्न बाँकी छ। सिंचाई सुविधा नभएकाले किसानहरूले चैते धान लगाउन पाएका छैनन्। विराटनगरका घरधनीहरूले दोहोरो घर बहाल कर हटाउन माग गरेका छन्। हाल स्थानीय तहले 2% र आन्तरिक राजस्व कार्यालयले 10% घर बहाल कर लिँदै आएका छन्। आन्तरिक राजस्व कार्यालयले अभियान नै सञ्चालन गरी कर संकलन गरेपछि विगत केही वर्ष यता बढ़ी राजस्व उठेको थियो। केही घरधनीहरूले बहाल बढ़ी लिने तर कर छल्न कम बहाल देखाउने गरेको भेटिएपछि चेतनामूलक अभियान सञ्चालन गरिएको थियो। पछिल्लो समयमा आय स्रोत देखाउन वास्तविक घरभाडा देखाउने चलन बढ्दै गएको आन्तरिक राजस्व कार्यालयले जनाएको छ।
आय स्रोत देखाउनुपर्छ, कर तिर्नुपर्छ भन्ने भावना पब्लिकमा जागृत हुन सकेको पनि कुराले पनि पैसा तिर्नुपर्छ भन्ने पनि भएको हो। त्यसको चौथो चाहिँ हामीले घरबहाल सर्वेक्षण गराएका थियौँ। अब करिब करिब 2400को हाराहारीमा 2400 घरको घरबहाल सर्वेक्षण गर्दा त्यसको प्रभावले पनि घरबहाल करको रकम चाहिँ बढेको छ।
गर्मी यामसँगै पाल्पा अस्पतालमा विभिन्न रोगका बिरामीहरूको संख्या बढेको छ। खास गरी प्रदूषित पानीका कारण टाइफाइड, भाइरल ज्वरो र झाडा पखालाका बिरामी बढ़ी देखिएको चिकित्सकहरूले जानकारी दिएका छन्। 15 सिया रहेको पाल्पा अस्पतालमा दैनिक 200 बिरामी आउन थालेकाले उपचार गर्न कठिनाई भइरहेको बताइएको छ। पाल्पा अस्पतालले 70 प्रकारका निशुल्क औषधि र अन्य आधारभूत सुविधा न्यूनतम शुल्कमा दिने गरेको छ। अस्पतालभित्रै फार्मेसी राखिएकोले आजभोलि महँगा निजी अस्पताल छोडेर बिरामीहरू पाल्पा अस्पतालमा आउने गरेका छन्। अन्तर्राष्ट्रिय समाचार र खेलकुद प्रसंग अघि छोटो व्यावसायिक सन्देश। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय जनता पार्टी गठबन्धनको तर्फबाट उम्मेद्वार रहनुभएका रामनाथ कोविन्द नयाँ राष्ट्रपति निर्वाचित हुनुभएको छ। भारतको बिहार राज्यको पूर्व गवर्नर कोविन्द 66% मत ल्याई विजयी हुनुभएको हो। उहाँका प्रतिद्वन्दी प्रतिपक्षी गठबन्धनका उम्मेद्वार लोकसभाका पूर्व अध्यक्ष मीरा कुमारले 34% मत ल्याउनु भएको छ। भारतका 14औं राष्ट्रपति निर्वाचित हुनुभएका कोविन्द दलित समुदायका हुनुहुन्छ। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री शेरबहादुर देउवाले भारतका नवनिर्वाचित राष्ट्रपति कोविन्दलाई छुट्टा छुट्टै सन्देश पठाई बधाई दिनुभएको छ।
सन्देशमा राष्ट्रपति र प्रधानमन्त्रीले भारतीय राष्ट्रपति कोविन्दको कार्यकालमा नेपाल र भारत बीचको सम्बन्ध थप सुमधुर बनाउन मिलेर काम गर्ने इच्छा व्यक्त गर्नुभएको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। उत्तर कोरियामा बढ्दो खडेरीका कारण खाद्यान्न संकट बढेको राष्ट्रसंघले जनाएको छ। सन् 2001 को खडेरीले उत्तर कोरिया नराम्ररी प्रभावित भएको र यो वर्ष पनि खडेरीका कारण बालबालिका र वृद्धवृद्धा सबैभन्दा बढ़ी प्रभावित भएको राष्ट्रसंघले जनाएको छ। यसअघि सन् 1990 को खडेरीका कारण भोकमरीमा परी हजारौं व्यक्तिले ज्यान गुमाउनु परेको उल्लेख गर्दै अहिले देखा परेका खडेरीबाट उत्पन्न खाद्यान्न कमी पूरा गर्न उत्तर कोरियालाई सहयोगको आवश्यकता रहेको औल्याएको छ। राष्ट्रसंघीय प्रतिबन्धले पनि उत्तर कोरियाको खाद्य संकट बढेको बताइएको छ। अब खेलकुद सम्बन्धी प्रसंग। 19 वर्ष मुनिको आईसीसी एसियाली छनौट खेलमा नेपालले घरेलु टोली सिंगापुर सामु आज 169 रनको लक्ष्य प्रस्तुत गरेको छ। टस जिती पहिलो ब्याटिङ रोजेको नेपालले 46 ओभर 5 बल खेली 168 रन बनाएको थियो। नेपालको लागि दिपेन्द्र सिंह एरीले सर्वाधिक 54, सन्दीप सुनारले 26 तथा प्रकाश केसीले 23 रनको योगदान गरे। राउण्ड रोबिन आधारमा खेलाइएको छनौट खेल अन्तर्गत नेपालले आफ्नो पहिलो खेलमा सिंगापुरलाई 4 विकेटले पराजित गरेको थियो भने दोस्रो खेलमा मलेसियालाई 5 विकेटले पराजित गरेको थियो। तर तेस्रो खेलमा अफगानिस्तानसँग 141 रनको फराकिलो अन्तरले पराजित भएको थियो। खेलकुद सम्बन्धी समाचारपछि प्रमुख समाचार पुनः एकपटक। भूतपूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा 5 सदस्यीय निर्वाचन क्षेत्र निर्धारण आयोग गठन। आयोगलाई 21 दिनको समय सीमा। असोज 2 गते हुने तेस्रो चरणको स्थानीय तह निर्वाचनका लागि निर्वाचन कार्यक्रम सार्वजनिक। भदौ 21 गते उम्मेद्वारको मनोनयन दर्ता हुने। अन्तर्घातका कारण चुनावमा पार्टीले सोचे जस्तो नतिजा ल्याउन नसकेको प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। र राजधानी काठमाडौँका सड़कमा रहेका खाल्डा पुर्ने कार्य शुरू, 15 दिनभित्र सड़कको मर्मत गर्ने लक्ष्य। प्रमुख समाचारसँगै नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको बिहान 11 बजेको समाचार सकियो। देश तथा विदेशका ताजा घटना विवरणहरूका सम्बन्धमा यहाँलाई सुसूचित गराउन हरेक घण्टा प्रसारण हुने नेपाल टेलिभिजनको समाचार हेर्दै गर्नुहोला। अहिलेलाई आज्ञा चाहन्छु। नमस्कार।